सो कुनै बेलामा बाटोमा एकदमै छ्यापछ्याप्ती देखिने होन्डाको बाइकहरू आजकल चाहिँ एकदमै होन्डाको बाइकहरू कम देखिन थालेको छ भनेदेखि अब यो होन्डाको बाइक कम देखिनुमा रिजन के छ त? सो धेरैजनालाई उत्सुकता भइरहेको थियो होन्डाको बाइकको प्राइस किन महँगो, नेपाली मार्केटमा चाहिँ होन्डाको बाइक किन गायब हुँदैछ र स्कुटर मात्र किन धेरै छ भनेर धेरैजनाले बुझ्नु खोजिरहनु भएको थियो। र यो सँगसँगै मैले ओभररेटेड बाइकमा सिआरएफको भिडियो बनाउँदाखेरि धेरैजना रिसाइ पनि रहनु भएको थियो र त्यो ओभररेटेड भन्दैमा सिआरएफ नराम्रो भन्नु खोजेको थिएन र मैले होन्डाको बाइकहरू चाहिँ नराम्रो भन्नु खोजेको थिएन। तर यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ होन्डाको बाइक नराम्रो भएर नचलेको कि होन्डाको मार्केटिङ स्ट्राटेजी राम्रो नभएर नचलेको कि होन्डाको चाहिँ जुन प्राइजिङ छ त्यो चाहिँ नेपाली मार्केट अनुसार दिनु नसकेर नचलेको कि र सँगसँगै होन्डामा आउनुपर्ने जति टेक्नोलोजी थियो अहिलेको लेटेस्ट टेक्नोलोजी त्यो नआएर नचलेको हो। यो कुरा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा। सो सुरु गरौँ होन्डाको हिस्ट्रीबाट। नेपालमा होन्डाको कसरी इन्ट्री भयो त? सो सुरुवाती फेजमा होन्डाको कुरा गर्नु पर्दाखेरि हिरो होन्डा भनेर आउने गर्दथ्यो भनेदेखि जसमा चाहिँ सुपर स्प्लेन्डरहरू जस्ता साना बाइकहरू आउने गर्दथे र 100देखि 150 सिसीका बाइक मात्र नेपालमा आउने गर्दथ्यो होन्डाको। र यो सँगसँगै समय सँगसँगै स्याका ट्रेडिङ ज्योति ग्रुपले चाहिँ अलिकति ठुलो सिसीमा 250 सिसीदेखि लिएर 300 सिसीसम्मको बाइकहरू भित्राउन थाल्नुभयो। तर 200 सिसीभन्दा माथिकोलाई चाहिँ धेरै प्रायोरिटी नदिकन त्योभन्दा तलकै सिसीहरूलाई मात्र धेरै प्रायोरिटी दिइरहनु भएको अहिले नै पाइरहेको छौँ। किन यस्तो भयो त होन्डामा? सो सुरुवाती फेजहरूमा होन्डाको सानै बाइकहरू पनि एकदमै धेरै मार्केटमा छ्यापछ्याप्ती पाइन्थ्यो। स्प्लेन्डरहरू चाहिँ नर्मली अफिस टु घर गर्ने मान्छे अनि डेलिभरी पिकअपको लागि पनि एकदमै धेरै युज भइरहेको थियो अनि एकदम कस्ट फ्रेन्डली थियो सानो बाइकहरू। तर अब समयको माग अनुसार, मान्छेको माग अनुसार होन्डामा चाहिँ कस्तो खालको बाइक ल्याउने भन्ने कन्सेप्ट नभएको भनौँ कि अब होन्डाले इम्पोर्ट गर्न नचाहेको त्यो कुरा बुझ्न सकिरहेको छैन। सो होन्डाले चाहिँ समय र अनि परिस्थिति अनुसारको बाइकहरू नल्याइरहेको कारणले गर्दा पनि होन्डाको बाइकहरू अहिले रिसेन्टली मार्केटमा चाहिँ अलिकति चल्नु कम भइरहेको हो कि जस्तो लाग्छ मलाई। अब होन्डामा त्यस्तो के छ त ड्रब्याक चल्नु कम हुनुमा? सो सुरुमा गरौँ सोरुम कन्डिसनको कुरा। सो अहिले रिसेन्ट कन्डिसनको कुरा गर्ने हो भने हरेक सोरुममा तपाईँले एकदमै राम्रो फ्लुएन्टली बोल्ने मान्छेहरू र तपाईँलाई चाहिँ एकदमै अनकम्फर्टेबल फिल नभइकन मजाले बाइकको बारेमा सम्झाइदिने मान्छेहरू पाइरहेको हुन्छ भनेदेखि होन्डाको मेजोरिटी सोरुमहरूमा जाँदा चाहिँ बाइकभन्दा धेरै स्कुटर देखिने अनि र सँगसँगै होन्डाको सोरुम कन्डिसन पनि एकदमै पुरानो खालको देखिने र अनि अहिलेको लेटेस्ट खालको सोरुमहरू नभएको र त्यहाँ जति पनि काम गर्ने कामदारहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै कस्टमरलाई चाहिँ ल यो बाइक बेच्नै पर्छ मैले भनेर फोकस नभएको जस्तो देखिने। त्यसको कारणले गर्दा पनि होन्डाको बाइकहरू चाहिँ एकदमै कम चलिरहेको हो कि जस्तो लाग्छ नेपाली मार्केटमा। सो सेकेन्ड पोइन्ट कुरा गर्नु पर्दाखेरि इकोनोमिक क्राइसिस। इकोनोमिक क्राइसिस चाहिँ नेपालमा 2022मा लगभग त्यो टाइममा चाहिँ 250 सिसीभन्दा माथिको बाइक चाहिँ इम्पोर्ट गर्नु नदिने भन्ने कन्डिसन लगाइएको थियो नेपाल सरकारबाट, जसको कारणले गर्दा चाहिँ होन्डाले त्यो टाइममा बाइक इम्पोर्ट गर्नु खोज्दा नि इम्पोर्ट गर्नु नपाएको भन्ने हल्लाहरू पनि सुनिन्छ। र होन्डाले चाहिँ बेसिकल्ली स्कुटर र सानो बाइकहरूमा मात्र धेरै फोकस गरिरहेको र त्यो टाइममा अनि होन्डाको अहिले नेपालमा भइरहेको प्लान्टमा पनि सानो स्कुटर र सानो बाइक मात्र एसेम्बल हुने र ठुलो बाइकहरू चाहिँ बाहिरबाट नै एज एन होल पिस नै भएर आउने, एसेम्बल नहुने खालको कुराहरू भएर चाहिँ धेरै इम्पोर्ट ट्याक्स लाग्ने गरेको छ र जसको कारणले गर्दा बाइकको प्राइस चाहिँ 4 गुणा 5 गुणा भन्दा धेरै महँगो पर्नु आइरहेको छ नेपाली मार्केटमा। इन्डियामा 6 लाख पर्ने बाइकलाई नेपालमा 25 लाखसम्म पर्नु गइरहेको छ होन्डाको बाइकहरू। त्यो कुरा गरौँ टेक्नोलोजीको। टेक्नोलोजीको कुरा गर्नुपर्दाखेरि होन्डाको बाइकहरूमा नेपालमा आउने बाइकहरूमा चाहिँ धेरै जस्तो बाइकहरूमा पुरानै टेक्नोलोजी युज हुने र नयाँ टेक्नोलोजीहरू नयाँ टेकहरू चाहिँ युज नहुने अनि अलिकति लापरवाहीपूर्वक अथवा भनौँ कि यो चाहिँ नचाही नचाही पनि टेक्नोलोजी दिन्न होस् पर्दैन किन दिने र भनेको जस्तो पाइन्छ होन्डाको बाइकहरूमा हेर्दाखेरि। किनभने अहिलेको सिचुएसनमा सबै हेडलाइटहरूदेखि लिएर साइड लाइट सबै एलइडी आउँदा पनि होन्डाले अझै पनि एलइडीमा सिफ्ट भइरहेको छैन। र सँगसँगै अरू कुरा गर्ने हो भने होन्डामा चाहिँ होन्डाको धेरैवटा बाइकहरूमा क्विक सिफ्टर पाइँदैन, ट्र्याक्सन कन्ट्रोल पाइँदैन, उस्तै पर्ने हो भने ड्युअल च्यानल एबिएस पनि पाइँदैन थियो होला। तर होन्डा चाहिँ इन्डियामा एकदमै धेरै नै बिक्री हुने भएको भएर मेन्डेटरी नै गरेको भएर चाहिँ होन्डाको धेरै जस्तो बाइकहरूमा चाहिँ ड्युअल च्यानल एबिएसहरू पाइन्छ। र सँगसँगै होन्डाले नेपालमा भित्राउने बाइकहरू चाहिँ 250 सिसीभन्दा माथिको चाहिँ एकदम कम छ र 200 सिसीभन्दा तल मात्र धेरैवटा बाइकहरू छ, जुन चाहिँ नेपाली मार्केटमा अब को राइडरहरूले चाहिँ अलिकति हाई स्पिड चलाउँ, अलिकति राम्ररी चलाउँ, अलिकति ठुलो सिसीको बाइक चलाउँ भन्दाखेरि होन्डाको बाइकहरू छँदा पनि छैन र भइहालेको खण्डमा पनि सिआरएफकै कुरा गर्ने हो भने पनि 22-23 लाख पर्न जान्छ, जसको कारणले गर्दा हामीले होन्डाको टेक्नोलोजीलाई मन पराउँदा मन पराउँदै पनि किन्नु नसकिने जस्तो अवस्था रहिरहेको छ। र सँगसँगै अरू बाइकमा त्यही प्राइसमा अरू बाइकमा एकदमै धेरै हाई टेक्नोलोजीवाला बाइक आइरहेको छ, जसको कारणले गर्दाखेरि बाइक चलाउने मान्छेलाई नि कम्फर्टेबल सँगसँगै अलिकति सहज हुने गर्दछ भनेदेखि होन्डाको बाइकहरूमा चाहिँ त्यो चाहिँ छैन, अझै पनि म्यानुअल जस्तो छ होन्डाको बाइकहरू चाहिँ। र सँगसँगै होन्डाले चाहिँ यो कुरामा सुधार ल्याउने, अलिकति नयाँ खालको नयाँ डिजाइनको बाइकहरू ल्याउने हो भने चाहिँ होन्डाको बाइक अझै पनि नेपालमा चल्छ जस्तो लाग्छ। होन्डाको जुन इन्जिन टेक्नोलोजीहरू छ त्यसको कारणले गर्दाखेरि पनि होन्डाको चाहिँ एउटा रेपुटेसन राम्रो छ, पहिल्यैदेखि रेपुटेसन राम्रो बन्दै आएको हो। सो कुरा गरौँ होन्डाको बाइकको कस्टिङको बारेमा। होन्डाको बाइकको कस्टिङको कुरा गर्नुपर्दाखेरि तपाईँहरूलाई थाहा नै छ अरू बाइकहरूभन्दा महँगो नै पर्छ। महँगो पर्नु सामान्य पनि हो, किनभने होन्डाको बाइक अरू बाइकभन्दा हल्का प्रिमियम पनि छ, जसको कारणले गर्दा महँगो नै पर्छ। तर अहिलेको सिचुएसन के छ भने मान्छेहरूलाई चाहिँ धेरै प्राइस खर्च गर्नुभन्दा पनि जो ठिक्कको प्राइसमा अथवा जुन प्राइस आफूले हालेको छ त्यो प्राइस बराबरको चाहिँ मान्छेले सामान खोज्न थालिसकेको छ र त्यसको कम्पिटिटर पनि धेरै नै छ नेपाली मार्केटमा। र होन्डाले यो कुरालाई चाहिँ अब बुझेर पनि नबुझेको जस्तो गरेको हो कि अब बुझ्दै नबुझेको हो, यो अहिलेसम्म बुझ्न सकिएको छैन। जसरी होन्डाले चाहिँ एसजे मोटोको चाहिँ मजाको प्रमोसन भइरहेको छ, एसजे मोटोले मजाले प्रमोसन गरिरहनु भएको छ, त्यो प्रमोसन अनुसारको एसजे मोटोको क्याफेहरू अनुसारको एसजे मोटोले राखेको डेकोरेसन अनुसारको चाहिँ होन्डाको सोरुमहरू राख्ने हो भने अझै पनि होन्डाको बाइकहरू राम्रो चल्थ्यो जस्तो लाग्छ। र सँगसँगै स्कुटरलाई मात्र धेरै फोकस नगरिकन बाइकमा पनि फोकस गर्ने नेपाली राइडरहरूले अझै पनि होन्डाको बाइकहरू मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो पाँचौँ नम्बरको कुरा गर्नुपर्दाखेरि हाई कम्पिटिसनको कारणले पनि होन्डाको बाइकहरू नचलिरहेको हो कि जस्तो लाग्छ। किनकि होन्डाकै आफ्नै पेरिफेरल कम्पनी जस्तै भनौँ, हिरो चाहिँ पहिला सँगै थियो, पार्टनर कम्पनी हिरो र होन्डा सँगै थियो, अहिले छुटेर हिरोले चाहिँ लगभग लगभग 5 लाखमा नै एक्सपल्स यस्तो राम्रो बाइकहरू निकालिरहेको छ भनेदेखि अझै हिरोको त झन् राम्रो राम्रो बाइकहरू आउँदैछ। सँगसँगै होन्डाको चाहिँ त्यो लेभलको बाइकहरू आइ नरहेको अनि होन्डाको एनएक्स पनि त्यही हर्नेट जस्तै जस्तै देखिने लुक्स हेर्दाखेरि अनि त्यस्तो धेरै हाई टेक्नोलोजी प्रयोग नभएको, सस्पेन्सनहरूमा त्यस्तो मेजर चेन्जेस नभएको, टायरहरूमा मेजर चेन्जेस नभएको, बडी स्ट्रक्चर फ्रेमिङहरूमा धेरै चेन्जेस नभएको कारणले गर्दा पनि होन्डाको बाइकलाई चाहिँ धेरैजनाले मन पराउनु हुन्न र धेरैजनाले रुचाउनु पनि भएन। हो रिलायबल चाहिँ छ, रिलायबिलिटीको हिसाबले पहिला पहिला हाम्रो बुवाहरूको पालाको मान्छेले चाहिँ चढिरहनु भएको छ, तर अहिलेको यङ जेनेरेसनले चाहिँ त्यस्तो भन्दा पनि टेक्नोलोजी सँगसँगै बाइक अझ रिलायबल होस्, बरु 10 वर्ष नचलोस् 5 वर्ष मात्र चल्छ भने पनि बाइकमा चाहिँ फुल्ली भरिपूर्ण टेक्नोलोजी होस् अनि कम्फर्ट होस् भन्ने चाहने धेरैजना राइडरहरू पाइरहेको छौँ। सो होन्डाको बाइकको कुरा गर्नुपर्दाखेरि 11वटा मोडलको बाइकहरू चाहिँ नेपालमा 11वटा मोडलको बाइक तथा स्कुटर पाउन सकिन्छ। सँगसँगै ग्राजिया स्कुटर मैले छुट्याएको छु, ग्राजिया स्कुटर पनि होन्डाकै हो। सो 12-13वटा बाइकहरू छ, जस कारणले गर्दा चाहिँ यसो हेर्ने हो भने, विचार गर्ने हो भने केटिएमकै कम्पेरिजनमा विचार गर्ने हो भने पनि अप्सन चाहिँ धेरै छ होन्डामा किन्नको लागि, तर एउटै एउटै सिसी सेगमेन्ट अनि उस्तै उस्तै डिजाइनको बाइकहरू चाहिँ धेरै भयो। जस्तो सिआरएफ किन्दाखेरि सिआरएफ 300L र सिआरएफ र्याली किन्दाखेरि उस्तै उस्तै डिजाइन अनि उस्तै उस्तै काम र फिचर्स पनि, र सँगसँगै प्राइस चाहिँ एकदमै एक्सपेन्सिभ, जसको कारणले गर्दाखेरि होन्डाको चाहिँ अलिकति मार्केटमा रेपुटेसन घट्दै गएको हो जस्तो लाग्छ। जुन रिलायबिलिटी छ, रिलायबिलिटी र त्यो जुन मान्छेले दिने रिभ्यू छ त्यो चाहिँ घटेको छैन, त्यो चाहिँ बिग्रिएको छैन, तर होन्डाको चाहिँ जुन अब मान्छेले मन पराउने चोइस नै छैन जस्तो छ। जस्तो अहिलेको धेरै जस्तो यङ जेनेरेसनले स्पोर्ट्स बाइकहरू मन पराउनुहुन्छ भने स्पोर्ट्स बाइकको कुरा गर्ने हो भने स्पोर्ट्स बाइकमा जम्मा एउटा भनेको सिबिआर 250 र होन्डा सिबी 100 2.0 मात्र रहेको छ। अब सिबी 100को कुरा गर्नुपर्दाखेरि नेकेड बाइकमा कमसेकम 300 सिसीको बाइक होन्डाको कुनै आइदिएको भएदेखि अझ धेरै राम्रो मार्केटमा चाहिँ छ्यापछ्याप्ती बाइक देखिन सकिन्थ्यो जस्तो लाग्छ। र सँगसँगै होन्डाले अझ भन्ने हो भने एडभेन्चर बाइकहरूकै सेगमेन्टमा पनि होन्डा एनएक्सलाई नै अझै राम्रो बनाएर, अझै अलिकति सस्पेन्सनहरूको हाइट बढाएर, अलिकति सस्पेन्सनहरू लचकदार बनाएर बरु 5 लाख 5.5 लाख पर्ने बाइक छ भने 7 लाखसम्म ल्याएर, जस्तो केटिएमको एडभेन्चर 250 छ त्यसरी चाहिँ लिएर आउने हो भने चाहिँ अझ राम्रो होन्डाको बाइकहरू चाहिँ अझै राम्रो हुँदै जान्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। म आफैलाई पनि होन्डा मनपर्ने अनि मेरो फर्स्ट बाइक पनि होन्डा चाहिँ हो, तर अब त्यो हो भन्दै मैले आफैले पछि चाहिँ होन्डामै जान्छु म, किनकि रिलायबल छ, सर्भिस कस्टहरू अलिकति सस्तै छ होन्डाको भन्ने जस्तो लागेर गर्दा पनि अब त्यो अनुसारले चाहिँ होन्डामा बाइकहरू नै छैन। कि अब बाइक छ नभएको होइन, सिआरएफहरू राम्रो बाइक हो, एकदमै टप नच बाइकहरू हो, तर त्यत्रो गाडी नै आउने पैसा त हामीले बाइकमा खर्च गर्दैनौँ र नेपालको एभरेज पपुलेसनले चढ्ने, जे होस् मिडल क्लासले चढ्ने भनेकै बाइक हो, जे होस् हामी जस्तो मिडल क्लास मान्छेहरूले चढ्ने भनेकै बाइक हो र बाइकलाई नै गाडीको प्राइस हाल्नु परेपछि त हामीले त्यो बाइक पक्कै पनि चढ्न सक्दैनौँ। म्याक्स टु म्याक्स भनेको नेपाली मार्केटमा मान्छेले बाइकलाई हाल्ने भनेको 10 देखि 12 लाखसम्म रहेछ जस्तो लाग्छ मैले बुझेको मार्केट अनुसार। र त्यसको बिचमा चाहिँ बाइकहरू निकाल्ने हो भने, यदि होन्डाले चाहने हो भने धेरैवटा बाइकहरू निकाल्न सक्थ्यो र धेरै प्राइस पनि कम गरेर निकाल्न सक्थ्यो, किनभने बजाजले सस्तोमा निकाल्न सकिरहेको छ, केटिएमले सस्तोमा निकाल्न सकिरहेको छ भनेदेखि होन्डाले किन नसक्ने। केटिएमले जम्मा डबल जस्तो प्राइसमा नेपालमा बेचिरहेको छ, इन्डियामा पर्ने भन्दा डबल जस्तो प्राइसमा छ भने होन्डाको चाहिँ इन्टु 4 जस्तै लाग्छ मलाई सिआरएफहरू कुरा गर्नु पर्दाखेरि। अब यिनीहरूको पनि एसेम्ब्ली प्लान्टहरू नेपालमा बनाएर बरु हल्का कस्ट कटिङ गरेर सानो सानो माइनर कुराहरूमा कस्ट कटिङ गरेर बाइकलाई बरु 10 वर्ष टिक्थ्यो भने 5-7 वर्ष मात्र टिक्ने बनाएर पनि गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो धेरै एक्सेसिभ 10 वर्ष टिक्नुपर्ने अनि हजुरबाको पालामा किनेको बाइक नातिको पालासम्म जानुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन। अब हो कसैको प्यासन छ एकदमै राम्रो छ भने बरु त्यस्तोलाई अरू अप्सनहरू लिन सकिन्छ, तर मेजोरिटीको हिसाबले हेर्ने हो भने चाहिँ यङ जेनेरेसनहरूले चाहिँ म्याक्सिमम् नेकेड स्पोर्ट्स बाइक मन पराउनुहुन्छ, त्यसपछि फुल फेरिङ मन पराउनुहुन्छ। अहिले रिसेन्टली चाहिँ झन् एडिबी बाइकको एकदमै धेरै मार्केट बढेको छ र यो बेलामा सिआरएफ चाहिँ 14-15 लाखमा आउने हो भने मार्केट नै सबै सिआरएफको हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यही पनि होन्डाले चाहिँ यो कुरालाई एक्नोलेज नगर्ने अनि त्यसपछि स्कुटरै बेच्नुमा मात्र लागिरहने भइरहेको जस्तो लाग्छ। सो कुरा गरौँ होन्डाको अफर अनि मार्केटिङ स्ट्राटेजी कस्तो छ त। सो होन्डाको अफर अनि मार्केटिङ स्ट्राटेजीको कुरा गर्नुपर्दाखेरि अहिले पनि त्यही पुरानो खालको मार्केटिङ स्ट्राटेजी, त्यही टिभीमै एड दिने अनि बाहिर रोडमा पोस्टर टाँस्ने भन्दा अरू धेरै मार्केटिङ स्ट्राटेजी लगाइरहेको जस्तो पाइँदैन। जस्तो कि अरू बाइकहरूले धेरैवटा अफरहरू निकालिरहनु भएको हुन्छ, फेस्टिभल अफरहरूमा एकदमै राम्रो डिस्काउन्टहरू दिइरहनु भएको हुन्छ र सँगसँगै फाइनेन्सको कुरा गर्नुपर्दाखेरि पनि हुलासबाट गर्नुहुन्छ तपाईँले, अरू बजाजहरूकोबाट फाइनेन्स गर्नुहुन्छ भने तपाईँको यति इजी छ कि फाइनेन्स गर्नलाई तपाईँको एक दिनमा सबै फाइनेन्सको प्रोसेस सकिन्छ भनेदेखि तपाईँ होन्डामा फाइनेन्सको लागि प्रोसेस गर्न जानुहुन्छ भने धेरैवटा डकुमेन्टेसन चाहिने अनि धेरैवटा किचकिच झमेला झेल्नुपर्ने भएर पनि धेरैजना मान्छेहरूले चाहिँ फाइनेन्समा पनि होन्डाको बाइकहरू ननिकाल्ने, क्यास भए गएर किन्ने, होइन भने फाइनेन्समा निकाल्नु छ भने अलिकति सजिलो ठाउँमा जाने, चाँडो निकाल्ने भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ। सो भिडियोको लास्टमा जाँदा जाँदै तपाईँलाई चाहिँ कस्तो लाग्छ, होन्डाले नयाँ बाइकहरू नेपालमा ल्याइदिए हुन्थ्यो कि हुँदैन जस्तो लाग्छ, र सँगसँगै तपाईँको होन्डाको चाहिँ फेभरेट बाइक कुन चाहिँ हो अनि होन्डाको कुन चाहिँ बाइक नेपालमा यदि आयो भने चाहिँ सबैभन्दा धेरै चल्ला जस्तो लाग्छ, त्यो पनि तल कमेन्ट गर्नुहोला। सो भिडियो चाहिँ सधैँभरि शुक्रबार आउनुपर्ने थियो, यसपालि चाहिँ अलिकति ढिलो भयो, अलिकति व्यस्तताको कारणले अलिकति ढिलो भयो। ढिलै भए पनि अब राम्रो भिडियो बनाउने कोसिसमा छु। सो अर्को भिडियो चाहिँ के को बारेमा बनाउँदाखेरि हुन्छ त्यसको पनि तल कमेन्ट गर्नुहोला, किनभने तपाईँहरूको कमेन्ट अनुसारले नै मैले भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु सधैँभरि नै, किनभने भ्युवर्सको जस्तो माग हुन्छ त्यही अनुसारले नै भिडियो बनाउँदाखेरि राम्रो चल्छ कि जस्तो लाग्छ र तपाईँहरूको पनि इच्छा पुरा हुन्छ जस्तो लाग्छ। र मलाई जति पनि ट्रस्ट गरिदिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। सो आजलाई चाहिँ म छुट्टिनु पर्ला, तपाईँहरूको आफ्नै HKS46।